नमस्कार नेपाली दिदीभाइ दाजुबहिनीहरूमा। यो काङ्ग्रेस, एमाले, माओवादी यी ठुल्ठुला पार्टीका यी झोलेहरू जुन छन्, यी महेश बस्नेत, यी हाम्रा यी गोकुल बास्कोटादेखि लिएर यी किशोर भट्टराई, यी गगन थापा, यी धेरै छन् नि जति यिनीहरू फेसबुकमा स्ट्याटस राखेर अलिकति सलबलाउन थालेका छन् होइन। यिनीहरूलाई चाहिँ कस्तो भने लाज चाहिँ हराएर गइसकेका रहेछ, लाज चाहिँ पचाइसकेका रहेछन् हुन्छ नि। अब उनीहरूको प्राइभेट सम्पत्तिमा, आफ्नो पर्सनल सम्पत्तिमा क्षति भयो, त्यसमा मलाई दुःख छ, त्यो दुःख छ। नेपालको सम्पत्तिमा क्षति भयो, संविधान सभाको भवनदेखि लिएर हाम्रो सिंहदरबारको भवनदेखि लिएर यो सुप्रिम कोर्टदेखि लिएर सर्वोच्च अदालत सबै चिजमा क्षति भयो, त्यसमा हामीलाई दुःख छ। तर त्यो क्षति भयो भन्दैमा जेनजीको सरकार मानिँदैन, काङ्ग्रेस जिन्दाबाद, माओवादी जिन्दाबाद, एमाले जिन्दाबाद भन्दै अझै उफ्रिँदै गर्दाखेरि तिनीहरूलाई अलिकति मनबाट चाहिँ अलिकति ग्लानी फिल हुँदैन, अलिकति के भन्छ यो देशद्रोही भावना अलिकति आउँदैन? हामीले देशको लागि चाहिँ नगरेर पार्टीको लागि, आफ्नो स्वार्थको लागि अझै पनि गरिरहेछौँ। हेर्छु म अझै पनि दुई चारवटा भिडियोहरू हाम्रो भाइरल भएका छन् कि एमाले, काङ्ग्रेस, माओवादीका केन्द्रका मान्छेहरू चाहिँ आफ्नो पार्टी अफिस गर्दै सफा गर्दै चाहिँ झन्डा फल, त्यो ठिक छ, उनीहरूले आफ्नो पार्टीलाई माया गर्न पाउँछन्, अफिसलाई सफा गर्न पाउँछन्, त्यो ठिक छ। तर हामी फेरि फर्किनेछौँ, हामी फेरि उदाउनेछौँ होइन। तिमीहरू उदाएका चाहिँ कहिले थियौ र? यो 62 63को आन्दोलन पछाडि 20 वर्ष भएन तिमीहरूले सरकार चलाएको, उदाए चाहिँ कहिले? तिमीहरूले करोडौँ करोडौँको जग्गा जमिन जोड्नु, बाहिरका ब्याङ्कहरूमा पैसा राख्नु, आफ्नो छोराछोरी नाति नातिन आफ्नो आफन्तका मान्छेहरूलाई चाहिँ सर्वश्रेष्ठ स्थानमा पुर्याउनु, त्यो त तिमीहरूले गर्यौ। तर नेपाली र नेपाली जनताको लागि, नेपाल देशको लागि तिमीहरूले गर्यौ के? र हामी फर्केर आउनेछौँ, उदाउनेछौँ। उदाउन चाहिँ के को लागि उदाउने र?